भएको हुनाले सबैजना प्रमुख अतिथिहरूलाई म यहाँलाई स्वागत गर्न चाहन्छु। हामी अर्गनाइजर मात्रै हो, वर्किङ ह्यान्ड्स। अब मैले अघि हिरण्य सरले अलिकति रुल ब्रेक गरिहाल्नुभयो, किनभने हाम्रो थिम अब पर्टिकुलर एरिया त आज बुक मन्थ भएको हुनाले बुककै विषयमा, डिप्लोमेसी विषयमा मात्रै बोल्नुपर्ने हो। अलिअलि अब हिरण्य सरले बाटो खोल्ने हुनाले मैले नै अलिकति त्यसलाई बेनिफिट अफ डाउट भनौँ अथवा फेरि फाइदा लिनु खोजेँ। हेनरी किसिन्जरले 2001मा हुनुपर्छ, हजुरहरू दिग्गज हुनुहुन्छ, "Does America Need Foreign Policy" भनेर बुक लेख्नु भएको थियो कि। किन मन लागेको ठाउँमा ठोकेको छ, मन लागेको ठाउँ गरेको छ, मन नलागे जे पनि नै भनेको छ, हुने कुरा नि हुन्न भनेको छ, नहुने कुरा नि हुन्छ भनेको छ, त्यो किन चाहियो डिप्लोमेसी? नेपाल ठ्याक्कै त्यसको अपोजिटमा देख्छु म अहिले। तपाईँलाई कसले कहाँ कहाँ चुट्नु परेको छ, चुटेको छ। तपाईँलाई कहाँ कहाँ कसले लुट्नु परेको छ, लुटेको छ। तपाईँलाई कहाँ कहाँ युज गर्नु परेको छ, युज गरेको छ। तपाईँलाई कहाँ कहाँ एब्युज गर्नु परेको छ, एब्युज गरेको छ भनेपछि फरेन पोलिसी किन चाहियो तपाईँलाई? वाइ? तपाईँको फरेन पोलिसीले के दिइरहेछ तपाईँलाई? अघि सूर्यनाथ सरले जुन फ्रस्ट्रेसन व्यक्त गर्नुभयो नि, यसकै रिजन जस्तो लाग्छ मलाई। कहीँ तपाईँका एम्बेसी मिसनहरू तपाईँलाई एब्युज गर्न पो युज भएको छन् कि? क्वेसन है, मैले फेरि नेगेटिभ मात्र, म सिनिसिजम सेल गर्ने मान्छे होइन। And I'm not cynicist as well. I'm optimist always. मान्छेको सास रहन्जेल अप्टिमिस्ट हुनुपर्छ भन्ने मेरो बुझाइ। But the question is, at this moment, are we really sovereign? Is our foreign policy preventing or protecting our something what you call sovereignty or independency, whatever you say? त्यस कारण म त के भने, मैले रिभ्याम्पिङ भन्ने वर्ड युज गरेँ। रिभ्याम्पिङले कहिले डिस्ट्रक्सन पहिला भन्छ। डिस्ट्रक्सन नै चाहिँ गर्नु भएन, किनभने हामी राज्य छन्, संघ छन्, संविधान छन्। मैले जहिले पनि भन्ने गरेको छु, हजुरहरूले मेरो अलिकति हेर्ने मन भएको छैन। अब अलिकति यो म पोलिटिकल प्रचार गर्न खोजिरहेको छैन, तर पनि म अहिले काठमाडौँ 1बाट चाहिँ स्वतन्त्र उम्मेदवार, स्वतन्त्र पार्टी होइन, स्वतन्त्र उम्मेदवार, म केबल कार चिन्ह लिएर आएको छु। मेरो सिम्पल कुरा के छ भने, हामी कहाँ सबै कुरा छ, के छैन भन्दा सबै कुरा छ, तर केही पनि हुनुपर्ने जस्तो छैन। तपाईँले पुलिस प्रशासन हेर्नुहोस्, पुलिस पुलिस जस्तो छैन। सिडिओ कार्यालय जानुहोस् त सिडिओ कार्यालय जस्तो छैन। हस्पिटल जानुहोस्, हस्पिटल जस्तो छैन। स्कुल जानुहोस्, स्कुल जस्तो छैन। कलेज जानुहोस्, कलेज जस्तो छैन। सबै कुरा छ। बाटो बाटो जस्तो छैन, चालक चालक जस्तो छैन, सरकार सरकार जस्तो छैन, नागरिक नागरिक जस्तो छैन। सबै कुरा छ, सबै कुरा छ, केही पनि हुनुपर्ने जस्तो छैन। हामीले के भन्यौँ, फरेन पोलिसीलाई चाहिँ extended form of domestic policy भन्यौँ, होइन त? Extension of domestic policy. Domestic policy चाहिँ के त?